खास गरी कपुरकोट गाउँपालिकाले सल्यान जिल्लामै पहिलो पटक 15 शैय्याको अस्पताल सञ्चालनमा निकटमै ल्याउँदैछ। सम्भवतः अब एक महिनाभित्रै भवन हस्तान्तरण भएर हामी नयाँ सुविधा सम्पन्न भवनबाट 15 शैय्या हस्पिटल सञ्चालन गर्दैछौँ भने अहिलेसम्म हामीले सल्यान जिल्लाकै नमुनाको रूपमा आफ्नै स्थानीय तहको लागतमा हामीले चाहिँ 5 शैय्याको आधारभूत अस्पताल स्थापना गरेका छौँ। आधारभूत अस्पताल स्थापना गर्नुको प्रमुख ध्येय पनि राप्ती राजमार्गको दुर्घटनाबाट दुर्घटित हुनुभएका महानुभावहरूको ज्यानको सुरक्षाका निमित्त पनि हामीले चाहिँ त्यसलाई केन्द्रित गरिरहेका छौँ। एमबिबिएस स्तरको चाहिँ स्वास्थ्यकर्मीको व्यवस्थापन सहित व्यवस्थित ल्याबसहित हामीले चाहिँ 5 शैय्याको हस्पिटल सञ्चालन गरेका छौँ र यो हस्पिटलको माध्यमबाट हामीले चाहिँ स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ भने स्थानीय तहका 6वटै वडाहरूमा चाहिँ सुविधा सम्पन्न स्वास्थ्य केन्द्रहरू र बर्थिङ सेन्टरहरूको स्थापना गरेका छौँ। शिक्षाको कुरा गर्नुपर्दा चाहिँ कपुरकोट गाउँपालिकामा एउटा चाहिँ बिबिएस तहको अध्ययन अध्यापन हुने कपुरकोट बहुमुखी क्याम्पस, एउटा चाहिँ प्राविधिक धार सहितको उच्च माध्यमिक विद्यालय र 4वटा उच्च माध्यमिक विद्यालय सहितको हाम्रो चाहिँ 24वटा सुविधा सम्पन्न, भौतिक सुविधा सम्पन्न विद्यालयहरू रहेका छन्, जसको माध्यमबाट हामीले चाहिँ गुणस्तरीय शिक्षा सर्वसुलभ रूपले चाहिँ गुणस्तरीय शिक्षा पब्लिकहरूलाई चाहिँ डेलिभरी गर्नको निमित्त केही हदसम्म सफलता हासिल गरेका छौँ। र शिक्षाको क्षेत्रमा अहिले साना साना विद्यालयहरूमा पनि हजुरहरूले भिजिट गर्नुभयो भने त्यहाँ चाहिँ सुविधा सम्पन्न भवन निर्माण हुने क्रम जारी रहेको छ र हामीले चाहिँ दरबन्दी व्यवस्थापनको लागि पनि स्थानीय तहकै पहल कदमीमा 60 भन्दा बढी शिक्षकहरूको थप दरबन्दी स्थापना गरी बालबालिकाहरूको पठन पाठनमा सहजीकरण गरिरहेका छौँ।